आज हेर्नुहोस्, जीवन कस्तो सुन्दरतामा बदल्नु भयो परमात्माले, सौन्दर्यमा बदल्नु भयो परमात्माले। आज सबैले देख्दा नि वाउ फलानु कस्तो निरोगी, कस्तो स्वस्थ, जस्तो सुकै समस्यामा पनि हाँस्न जानेको छ, रमाउन जानेको छ, खुसी हुन जानेको छ, आहा कस्तो राम्रो शिक्षा पाएको। यो कसले गराउनु भयो? परमात्मा परमेश्वरले बनाउनु भयो, हैन? त्यसै कारण त भन्नुभएको छ। र पुरानो बिति गएको छ, हेर त नयाँ कुरा आएको छ, हैन? परमेश्वर अझ पनि भन्नुहुन्छ, र पुरानो त बितिसकेको छ। पुरानो के हो? रोग हो, हालत अशान्ति, ऋणहरू, समस्या, बाधाहरू, हैन? दुर्बलताका कुराहरू, संसारबाट आएका तुच्छ अपमानका कुराहरू, अपमानितका कुराहरू, यी सबै कुरा पुरानो पुरानो आत्माबाट आएका सबै पुरानो कुरा बितिसकेको छ। अनि परमेश्वर भन्नुहुन्छ, सबै पुरानो कुरा त मैले हटाइसकेको छु, भगाइसकेको छु, नष्ट बनाइसकेको छु, तिम्रो जीवनमा टिक्नै दिएको छैन। अब आत्माको आँखा खोलेर हेर त, पाइसके भनेर बोल त, मैले दिइसकेँ। परमेश्वर भन्नुहुन्छ, परमात्मा भन्नुहुन्छ। जब वचन पाउँछौँ, हो पिता सबै नयाँ पाएँ, हैन? मन नयाँ छ, आत्मा नयाँ छ, सोच नयाँ छ, स्वभावहरू नयाँ छ, हृदयका भावहरू नयाँ छ। हिजोका दिनमा पुरानो आत्माको कुरामा जिउँदाखेरि सबै जीवनै पुरानो थोत्रो भएर फाटेको थियो भने परमात्माले आज वचनको द्वारा सिलाइदिनु भयो र नयाँ बनाएर टलक्क पार्नुभयो। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हैन? र हेर नयाँ आएको छ। अब नयाँ कुरालाई हेर्नलाई नयाँ आँखाको द्वारा हेर्नुपर्छ, हैन? मतलब नयाँ आँखा के हो त? आत्माको दृष्टि। शरीरको दृष्टिले हेर्छौँ त सबै पुरानो कुरा मात्रै पाउँछौँ, दुखाइ मात्रै, हालत मात्रै, ऋण मात्रै, बाधा मात्रै पाइरहन्छौँ होला, देखिरहन्छौँ होला शरीरको नजरले हेऱ्यो भने। तर परमेश्वरले हेर त सबै नयाँ आएको छ। जब वचन हामीले पायौँ, अब आत्माको दृष्टिले हेरिहाल्ने अनि बोलिहाल्ने आत्माको मुख भएर, हो पिता सबै नयाँ छ, पुरानो त हटिगएछ पिता, धन्यवाद भनेर उत्साहित भइहाल्नुहोस् त। समस्या केही छैन, हालत केही छैन, हैन? त्यसकारण के भन्नुभएको छ? र यो सब परमेश्वरबाट भएको हो, हैन? कुनै अगुवाबाट, कुनै लिडरबाट, कुनै जनबाट, कुनै ठुला व्यक्तित्वबाट भएको कुरा होइन। यो कुरा कोबाट भएको हो? परमेश्वरबाट भएको हो। आज हामीले यस्ता जिउँदा शक्तिशाली, तागतिला, हिक्मतिलो गराउने, आँटिलो गराउने, हैन? लत्रेका मनहरूलाई पनि तगडा बनाउने यो जिउँदा वचन, शक्तिशाली वचन, सामर्थिलो वचन, पोसिलो वचन, तागतिलो वचन, हिक्मतिलो वचन, हैन? कोबाट पाएको हौँ त? बोल्नुहोस् त, हामीले कोबाट पायौँ? परमेश्वरबाट पायौँ। त यो सबै नयाँ आशिषले भर्नुहुने परमात्माको लागि एकचोटि तालीले सम्मान गर्नु। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसकारण सबै नयाँ जीवन, नयाँ आशिष, नयाँ उद्धार, नयाँ आशीर्वादहरू, हैन, परमेश्वरबाट पाएको हो भने अब नयाँ जीवन जिउनलाई मन कसमा लगाउनु पर्यो? परमेश्वरमा लगाउनु पर्यो। चिन्ता आएको छ, चिन्तामा मात्रै मन दिनुहुन्छ, चिन्ताले मात्रै थिचिरहन्छ, उठ्नै नसक्ने बनाइदिन्छ। तर जब जस्तो सुकै चिन्ताहरू, बाधाहरू, हालतहरू आए तापनि यो मेरो लागि केही होइन, किनभने मेरो पिताको जिउँदो वचन मसँग छ। मुखबाट वचन बोल्ने, ओइ दुष्ट त भाग भनेर जब वचन बोल्छौँ त्यो भागिहाल्छ, हामीलाई आनन्द परमात्माबाट मिलिहाल्छ, हैन? त्यस्तो कुरा हो। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यस्तो महान पितामा सधैँभरि उत्साहित भएर रहनुहोला। सबै परिस्थितिमा पितालाई याद गर्नु। धनको अभाव छ, पितालाई याद गर्नु, हैन? कुनै सम्बन्धबाट प्रेम चाहिएको छ, पितालाई याद गर्नु। पिता प्रेम बनेर आउनुहुन्छ, धन बनेर आउनुहुन्छ, जो कसैको माध्यमबाट, हैन? शरीरको नसा हड्डी लत्रेको छ त पितालाई याद गरेर पितामा कनेक्ट रहनु। परमेश्वर तागत बनेर आउनुभएको हुन्छ।
हैन? संसारका कुराहरूले, हालतहरूले मन असाध्यै गलेको होला, मन असाध्यै तडपेको होला, मन असाध्यै पीडामा परेको होला, छटपटेको होला। त्यो टाइममा पितालाई धन्यवाद गरेर प्रार्थनाको द्वारा उहाँलाई याद गर्नु, पिता सान्त्वना बनेर उत्तिखेरै मनमा आउनुभएको हुन्छ। हुन त मनमा हुनुहुन्छ, तर हरेक समय जब याद गर्नुहुन्छ तब पिता मैसँग हुनुहुन्छ भनेर फिल पनि गर्न पाउनुहुन्छ। किनभने तपाईँले जुन टाइम पितालाई याद गर्नुहुन्छ, सम्झिनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अन्य भाषाको द्वारा कुराकानी गर्नुहुन्छ, तपाईँको मनमा पिता बोल्नुहुन्छ वचन भएर, अनि हामीलाई अरू विश्वास बढेको हुन्छ, हैन? त्यसकारण परमेश्वर यस्तो महान हुनुहुन्छ। परमात्मा जति महान, परमात्मा जति शक्ति सामर्थ्यलो, परमात्मा जति हाम्रो जीवनमा खुसीहरू दिन सक्ने, खुसी भएको हेर्न चाहने, रमाएको हेर्न चाहने, हैन? यस दुनियाँमा कोही हुनुहुन्न। संसारमा धन पैसाले किन्न जाउँला, अलिअलि पाइएला, त्यसपछि सकिन्छ। तर परमेश्वरसँग सधैँभरि मन लगाइरहन्छौँ। जुन टाइम जे चाहिन्छ त्यही टाइम पिताले हामीलाई दिनुहुन्छ। हात खाली, साथ खाली, जीवन खाली पिताले कहिल्यै हुन दिनुहुन्न। जे चाहिन्छ धन्यवाद पिता, पाइसके, जो कुरा चाहिएको छ त्यो कुरा पाइसके भनेर बोल्न पर्यो, हैन? नचाहिएको अनावश्यकताको कुराहरू हामीले कहिल्यै आफ्नो मुखबाट नबोल्ने। जस्तै शैतानले, उसले पनि भन्छ, मेरो कुरा बोल, मेरो कुरा हेर, हैन? मेरो कुरालाई मध्यनजर गर, मतिर ध्यान दे, मतिर फर्की, हैन? अनि मैले अरू समस्या तँलाई दिन पाउँछु, रोइराख, चिन्ता गरिराख। उसले पनि कहिले कसो मनमा छल गर्न आउँछ। त्यो टाइममा हामीले परमेश्वरलाई धन्यवाद गर्ने, पिता, शैतानले कुनै परिस्थितिमा मलाई इस्तेमाल गर्न नसकोस्। मेरो मनलाई, मेरो सोचलाई, मेरा मुखहरूलाई, मेरा पाइलाहरूलाई, मेरो जीवनहरूलाई त्यसले चलाउन नसकोस्। त्यसको कुरा मान्नको लागि होइन परमात्मा, म त तपाईँले जे बोल भन्नुभएको छ त्यो बोल्नको लागि, तपाईँले जसरी उत्साहित हो भन्नुभएको छ त्यसरी उत्साहित हुनको लागि हो पिता। शैतानलाई मेरो जीवनबाट निकालिहाल्नुहोस्। धन्यवाद पिता, त्यो हटिसक्यो, म त तपाईँमा छु भनेर परमेश्वरमा मन लगाइहालेपछि शैतान त बाहिर बाहिरबाट चिया लाग्न आएको हुन्छ, बाहिरैबाट फर्केर भाग्छ, तर हाम्रो जीवनमा आशिषमा उच्च बनाउनु भएको हुन्छ। कसले? परमात्मा पिताजी।